ल यो चाहिँ क्वेसन नम्बर 2 गरौँ। अब यसमा के भनेको छ भने Seema admitted in BBA, she purchased a computer for 40,000 हैन। अनि त्यसको 2 वर्षपछि चाहिँ त्यो कम्प्युटरको प्राइस चाहिँ 7,600ले चाहिँ घट्यो अरे है त। अब हामीलाई चाहिँ रेट कति रेटमा घट्यो त भनेर भनेको छ है त। अब यो चाहिँ सुरुमा भयो हैन, अनि she purchased a computer for यो सुरुमा किनेको भयो, अनि त्यसपछि चाहिँ यो चाहिँ 2 वर्षपछि भयो है त। यो चाहिँ 2 वर्षपछि भयो। अब सुरुमा चाहिँ हाम्रो चाहिँ आरएस 40,000 छ हैन, अनि त्यसपछिकोमा चाहिँ अब आरएस जति हुन्छ नि एक्स जति हुन्छ, अनि होइन त्यसपछि चाहिँ के भनेको छ भने 7600 7600ले घट्यो भनेको छ। त्यसपछि त हामीलाई त झनै सजिलो भयो त हैन। यसमा चाहिँ के भन्यो भने अब 2 वर्षपछि चाहिँ यतिले घट्यो अरे कि। अब यो 40,000 माइनस 7.6 के गरिदिने, के भनेको चाहिँ हजार हो है, तिमीहरू झनै झुक्क्यो ल। यो चाहिँ 40,000 माइनस 7600 भन्न खोजेको है मैले। अनि यति भयो अरे। यो भनेको चाहिँ हाम्रो कति हुन्छ भने 32,400 भयो है। यसको चाहिँ 32,400 आरएस। ल अब यो चाहिँ सुरुमा 40,000 थियो, 2 वर्षपछि 32,400 भयो। अब हामी अनि टाइम पनि दिएको छ, पिटी पनि दिएको छ, पी पनि दिएको छ। अब आर निकाल्नु पऱ्यो हामीलाई है त। अब यसैलाई चाहिँ हामीले चाहिँ सुरुमा गिभन लेखिदिउँ, here initial price हैन, पी गरिदिउँ, इनिसियल प्राइस आरएस 40 के नलेखौँ, 40,000 नै लेखौँ है, यो चाहिँ हाम्रो प्लानिङलाई हो। अनि त्यसपछि यो चाहिँ टाइम लेखौँ, टाइम टी भनेको चाहिँ 2 इयर्स हो। अब यो करेन्ट हो कि के हो थाहा छैन, तर 2 वर्षपछि भनेको छ नि त, अनि त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ प्राइस आफ्टर अनि 2 इयर्स भनेर लेखिदिउँ, अनि यसलाई चाहिँ पिटी लेखिदिउँ है त। अनि त्यो भनेको चाहिँ हाम्रो चाहिँ 40,000 माइनस 7600 हुन्छ, त्यो भनेको चाहिँ हाम्रो आरएस 32,400 भयो है त। अब अनि रेट चाहिँ हामीलाई थाहा छैन है रेट। अब तिमीहरूले अक्षर त्यहाँ बुझ्न अलिक गाह्रो होला, मैले बोल्दै भनेको छु त्यो अनुसारले गर है त। अब रेट थाहा छैन नाउ. अब प्राइस आफ्टर 2 इयर्स भनेको चाहिँ हाम्रो initial price multiply by 1 minus rate divide by 100को power T हो नि त हैन। अनि यो चाहिँ हाम्रो चाहिँ 1 भन्दा थोरै नै आउँछ क्या, त्यही भएर यो टाइम्स 1 भन्दा थोरै नै गरेपछि चाहिँ योभन्दा चाहिँ थोरै नै आउँछ क्या पैसा, किनकि यो टाइम्स अनि 1 भन्दा कम हो नि त, 0 पोइन्ट समथिङ हो नि त, त्यही भएर जहिले पनि योभन्दा चाहिँ थोरै नै आउँछ। अब इक्वल्स टु हाम्रो पी चाहिँ हाम्रो कति छ, सुरुमा चाहिँ हाम्रो 40,000 थियो हैन, अनि 1 माइनस are त हामीले निकाल्नै पर्ने छ, डिभाइड बाई 100 पावरमा यसको कति भयो 2 भयो है त। अनि त्यसपछि अर यता हाम्रो 40,000 छ, ए होइन यता त हाम्रो कति हो 32,400 हो नि। ल अब यता चाहिँ 32,400। अब यो 32,400 डिभाइड बाई 40,000 गरौँ कति हुन्छ, डिभाइड बाई 40,000 है त। ल अब यसलाई चाहिँ सिम्प्लिफाई गर्दा चाहिँ यो चाहिँ 81 डिभाइड बाई 100 आउने रहेछ है त। अब इक्वल्स टु गरौँ, अनि त्यसपछि अब यसलाई पनि यता 100 भयो, 100 माइनस are divide by 100 यता गयो, अनि माइनस are अनि होल डिभाइड बाई 100 भयो नि त। अनि यसको चाहिँ यो यस्तो भयो। अब यो 81 बाई 100लाई चाहिँ हामीले चाहिँ यो स्क्वायर चाहिँ यता जाँदाखेरि रुट हुन्छ नि त, यो स्क्वायर हटाउँदाखेरि, त्यो भएर त्यसलाई चाहिँ रुटभित्र राखिदिउँ। रुटभित्र राख्दाखेरि चाहिँ अब 9 9 चाहिँ 81 भयो क्या, 10 10 टाइम्स 100 भयो, स्क्वायर स्क्वायरले रुट काटियो है त। अनि यो चाहिँ 9 बाई 10 भयो, अनि equals to 100 minus R divide by 100 भयो त। अब यो 10 काटियो, यो 0 काटियो, यता 90 भयो, अनि त्यसपछि यो आर भयो, आर यता जान्छ, 90 यता जान्छ, 100 माइनस 90 चाहिँ 10 भयो है त। अब त्यसरी नै हाम्रो रेट भनेको चाहिँ 10% रहेछ है त। अब यो तिमीहरूले बुझेनौ भने चाहिँ यो 0 र यो तलको 0 काटियो, तिमीहरूले नकाटी पनि हुन्छ, सिधै यता 900 डिभाइड बाई 100 गरे पनि हाम्रो 9 नै हो, ए होइन 900 डिभाइड बाई 10 हो नि त। 900 डिभाइड बाई 10 गर्दाखेरि त 90 हुन्छ हाम्रो, यता 90 छ इक्वल्स टु 100 माइनस are छ, आर यता जान्छ 90 यता जान्छ, अनि त्यसरी चाहिँ आर भनेको 10 भयो है त।